64 क्वेसन नम्बर 5 मा पार भ्यालु 1000 छ, कुपन इन्ट्रेस्ट 12% छ, 1000 को 12% 120, म्याच्युरिटी पिरियड 30 इयर्स, अनि नम्बर अफ कम्पाउन्डिङ पिरियड कति हो? वर्ष सेमी एनुअली कुपन पेमेन्ट भनेको छ। यम is equal कति भयो? 2 टाइम्स भयो। र बोन्डलाई सेलिङ एट पार भनेको छ के, बोन्डलाई के गरेको छ? पार भ्यालुमा, यही पार भ्यालुमै सोल्ड गर्ने भनेको भएर value of bond V0 is equal to कति भयो? 1000 नै भयो। अनि हामीले के हिजो नोट लेखेको अस्ति, बोन्डलाई पार भ्यालुमै सोल्ड गर्छ भने यो कुपन इन्ट्रेस्ट रेट र यिल्ड टु मेच्युरिटी I र केडी के हुन्छ? सेम हुन्छ। के अरे बोन्डको पार भ्यालु कति छ? 1000, अनि बोन्डको भी जिरो कति छ? 1000। त्यहाँ 1000 त दिएको छैन, तर सोल्ड एट पार भनेछ। बोन्डको भी जिरो र यम सेम छ भने यो आई कति पर्सेन्ट छ? पर्सेन्टमा हेर त 12 छ नि, केडी पनि कति हुन्छ त? 12% हुन्छ। ल क्वेसनमा हेर त, ल यो हामीले गर्न परेन। देयरफोर यस्तो भनेको के bond sold at par value भनेछ, पढ त क्वेसन भेट्छौ। The bond were sold at par, यहाँ सेकेन्ड प्याराग्राफमा the bond at फर्स्टबाट सुरु भयो, the bond at sold at par, par कति हो? 1000, सोल्ड पनि कतिमा गर्यो? 1000मै गर्यो। ल अब एको एन्सरमा हामीले डाइरेक्ट लेखिदिउँ, इल टु, यस्तो बेलामा सल्भ गर्न परेन, yield to maturity YTM or KD equal to कति अरे? 12%। किन त? Because bond sold at their par value. हेर त सल्भ गर्नै परेन, तिनवटा स्टेप गर्नै परेन, टाइममा गर्नु पर्यो। ल बीमा के भनेको छ हेर्नुहोस् त, what is the price of bond. अनि अब बोन्ड कहिलेबाट बनेको छ? जनवरी 1 2007। ल सुन, माथि जनवरी 1 डिसेम्बर 31 2031 हो कि नै भने सेभेनबाट गन्दै जाऊ त कति हुन्छ? सेभेनबाट गन्दै जाऊ, सेभेनबाट 2007बाट 2031सम्म गन्दै जाऊ त कति हुन्छ? 7 8 9 10 त्यो गन्दै जाऊ त कति वर्ष पुग्छ? म्याच्युरिटी पिरियड 25 हुन्छ। एन is equal to कति? 25 इयर्स। त्यो त जान्नु पऱ्यो नि, घटाउन मिलेन। किन मिलेन? उता डिसेम्बर छ, यहाँ के छ त? जनवरी छ। डिसेम्बर र जनवरी घटाउन मिल्दैन, गन्दै जाने। कति वर्ष आउँछ? 25 इयर आउँछ। अनि इन्ट्रेस्ट रेट कति भनेछ? इन्ट्रेस्ट रेट I कति हो? 10%। के निकाल्न भनेको छ? Value of V zero. Coupon payment त सेमी एनुअली नै हो। ल भी जिरोको फर्मुला के हो? V zero is equal to I upon 2 KD upon 2 N into semi annual भएको भएर आई र केडीलाई डिभाइड गर्ने, यनलाई मल्टिप्लाई गर्ने है। ल आई कति हो? 120। आई कति हो र? 120 छैन र माथि, आई त कुपन हो नि त। इन्ट्रेस्ट रेट भनेको यो केडी हो के, अनि आई लेखेको छु, आई कहिल्यै चेन्ज हुन्न के। ल 10 upon 2 25 into ल 60 ल पिबिआइएफए 5%को 50मा हेर, पिबिआइएफए 5%को 50मा 5 1000 इन्टु पिबिआइएफको 5%को 50मा 087। यसलाई सल्भ गरेर कति आउँछ? 5 5। नेक्स्ट सीमा हेर त के भनेको छ। ए कसले भन्छ मलाई डेट? सीमा हेर ए नानी, कहिलेबाट हामी कहिलेसम्म पुग्न पर्यो? जुलाई 1 2025बाट कहिलेसम्म? डिसेम्बर 31 2030। कहिलेबाट अरे? जुलाई 1 2025 to December 31 2031। ल यहाँसम्म कति वर्ष हुन्छ? कसले भन्छ? सुन, थोरै हिन्ट्स दिउँ मैले। 25मा कति महिना नानी? बोर्डमा हेर, यो जनवरीबाट सुरु भयो कि जुलाईबाट? July, August, September, October, November, December. 25मा 6 महिना। जुलाई 1 2025देखि डिसेम्बर 31 2031सम्म जाने हो कि नै? 25मा कति मन्थ? 6 मन्थ। 6 मन्थ भनेको 0.5 हो। 26, 27, 28, 29, 30, 31, 32, 31को के हो भनेको कति? 1 2 3 4 5 6, 6.5 इयर आयो। कसले बुझेन ल भन मलाई, कहिलेबाट कहिलेसम्म भन्यो? जुलाई 1 2025, 2025 जनवरी 1 भनेको भए पो 7 इयर हुन्थ्यो र। 25मा कति महिना? जुलाईबाट डिसेम्बरसम्म कति महिना? 6 महिना। 6 महिना भनेको 0.5। एक वर्षलाई 1 लेख्छौँ नै, एक वर्षलाई 1 लेख्छौँ भने 6 महिनालाई कति लेख्न पऱ्यो? 0.5 लेख्न पऱ्यो। अब 25 सकियो, 26, 27, 28, 29, 30, 31 भनेपछि 1 2 3 4 5 6, 6 वर्ष, 6.5 वर्ष भनेको के? 6 वर्ष 0.5, 6.5 इयर। एन नै एन कति दियो? 6.5 इयर्स। क्लियर? ओके। अब सेलिङ प्राइस अफ बोन्ड कति हो? V0 कति हो? 925। YTM एवाइटिएम निकाल्न पर्यो। वाइटिएमको लागि पहिला सब सेम स्टेप हो। अब हिजो जे गऱ्यौँ त्यही गर्दै जाऊ। सेमी एनुअल हो कि नै? यो क्वेसन त पुरै सेमी एनुअल हो, टपमा सेमी एनुअल छ। I upon के 2 एन इन्टु ल भ्यालु पुट गर्छु है। आई कति छ टपमा हेर त, 120 upon 20 2 120 upon 2 plus M कति हो 1000, भी जिरो कति हो 925, एन कति छ 6 पोइन्ट भाइ हजारबाट यो 75। ल तल कति आउँछ? यो मल्टिप्लाई गर, यो मल्टिप्लाई गर, प्लस गर अनि 3 गर। तल 2 इन्टु 925 1850, 2850 अपन 3, हजुर 900। ल अब यसो गर, 75 अपन 13 गर, प्लस 60 गर, कति 75 upon 13 plus 60, 65.76 upon 950 अनि इन्टु 100 गरेर कति पर्सेन्ट आयो? 6 पोइन्ट। ल अब स्टेप 2 गर्नु पऱ्यो। कति कतिमा ट्राई गर्नु पऱ्यो नानी? 6 र कतिमा? 7मा। स्टेप 2 लेख। ल हेर त, ए हो यो केडी अपन 2 हुँदैन, ट्रायल एन्ड इररको केडी अपन 2 हुँदैन। किन भन्दा ऊ यो केडी के हो त? सेमी एनुअल हो। भी जिरो निकाल्दा छुट्टै अरू बेलामा हुन्छ, यो भी जिरो निकाल्दा ट्रायल एन्ड इररको भी जिरो निकाल्दा सेमी एनुअल बोन्डमा केडी अपन 2 हुँदैन। यहाँनिर बिगार्छ एक्जाममा। केडी इक्वल टु कति पर्सेन्ट? 6%। म सँगै गर्ने है, यहाँ भ्यालु पुट गर।
सुन त, पिबिआइएफए 6%को 13मा, हजुर 13 भयो नि त, 13 6.5 इन्टु 2 गर्दा पिबिआइएफए 6%को 13 आफूले गर्ने है, सजिलो छ, प्र्याक्टिस गर्नु पर्यो। 8.8527, 8.85 46 डबल। ल कति आयो फाइनल एन्सर? इन्टु गर्ने, इन्टु गर्ने, जोड्ने। कति आयो? 98। ल अब कतिमा ट्राई गर्ने? 7मा। सुन्नुहोस् न, हल्ला भयो। ए यो सेम, तर 6%को ठाउँमा कति राखिदिने? 7। यो पनि डाइरेक्ट 60 राख्दै हुन्छ यहाँ। ल 60 इन्टु 7%को 13मा कति आउँछ? एकजना टेबल हेरिदिने। माथि मिस्टेक भयो, कहाँ? यहाँ मिस्टेक भयो। फाइनल एन्सर कति आउँछ अरे? राइट आयो। ल अब if KD equal to कति? ल यसैमा 6को ठाउँमा 7 राख्ने, अरू सबै सेम। 60 इन्टु कति हुनुभयो यहाँ नानी? पिबिआइएफए 7%को 13, 8.3, 1000 इन्टु 4150। ल दुईवटा मल्टिप्लाई गर्नुहोस् अनि जोडिदिनुहोस्। 916.2 6 point by ल हायर रेट कति हो? यो बुझ्यौ नि, हायर 7 हो, लोवर कति हो? 6। भर्खरै हो। ल भिजी रेट HR या 916 पोइन्ट LR कति हो? V zero, V zero कति हो क्वेसनमा? 925। ल अब भ्यालु पुट गर। Lower rate V zero at LR 9 6.89। ए अब होइन, यो एन्सर सेमी एनुअलले आयो। जहिले पनि एन्सर सेमी एनुअली नराख्ने, इन्ट्रेस्ट रेट जहिले पनि एनुअली राख्नुपर्छ है। सोधेछ semi annually, okay, semi annually सोधे पनि ब्याज दर कति हो भन्दा त एनुअल्ली चाहियो नि, त्यही भएर इफेक्टिभ निकाले पनि भयो। एनुअल वाइटिएम कति आउने भयो? डाइरेक्ट गरे पनि भयो। एनुअल इन्टु 2 गरेर एनुअल गर्दै हुन्छ है। इफेक्टिभ अब बुकले के गरेछ ल कति आउँछ? 13.79। सुन्नुहोस् है, एउटा कुरा नयाँ कुरा सिक्ने। सेमी एनुअल्ली भने पनि एन्सर हामीले केमा राख्नुपर्छ? एनुअलमा। क्यालकुलेसन सेमी एनुअल्ली गर्ने, इन्टु 2 गरेर एनुअल्लीमा एन्सर राख्ने। ब्याज दर जहिले पनि एनुअल्ली भन्नुपर्छ, एनुअल्ली हुनुपर्छ। क्लियर? कसैले इफेक्टिभ निकाल्छ, हामीले इफेक्टिभतिर इफेक्टिभ भनौँ भने इफेक्टिभ गर्ने, नत्र भने एनुअल्ली निकालेर छोडिदिने। ल यो क्वेसन यसरी सल्भ गर्न सक्छौँ।